कमसेकम हाम्रो देशबाट विद्युतहरू निर्यात गर्न सक्ने, थोरै भए पनि निर्यात गर्न सक्ने अवस्थामा पुगेका छौँ। यो बेला नेपालका लगानीकर्ताहरूलाई निरुत्साहित हुने र विदेशीहरू मात्रै आएर उत्साहित भएर लगानी गर्ने वातावरण सिर्जना भयो भने नेपालका उद्योगपति व्यापारीहरू लगानीको अवसरबाट वञ्चित हुने अवसर हामीले ल्याएको विधेयकबाट नहोस् भन्ने मेरो मनसाय रहेको जानकारी गराउन चाहन्छु। कतिपय आयोजनाहरू यस्ता हुन्छन्, नेपालमा लगानी गराइदिने, विदेशीहरू आउने, काम गर्ने, अहिलेसम्म मैले 18-20 करोडमा सम्पन्न हुने आयोजना 60 करोडमासम्म सम्पन्न भएका उदाहरणहरू नेपालमा छन्। पूर्व म ऊर्जा मन्त्रीलाई देखिरहेको छु यहाँ, उहाँ पनि ऊर्जा मन्त्री भएर काम गर्नुभएको छ। चमेलिया जलविद्युत आयोजना झन्डै 30 मेगावाटको जलविद्युत आयोजनालाई 18 अरबभन्दा बढी रुपियाँ खर्च भएको छ। महँगा आयोजनाहरू, त्यसमा पनि विदेशी कम्पनीहरूले आएर गर्ने, स्वदेशीहरू निरुत्साहित हुने प्रवृत्तिको विकास भएको छ। नेपाललाई चिनाउने सगरमाथा, त्यसै गरी नेपाललाई चिनाउने कुनै अहिले लगानीको वातावरण गर्ने ठुला आयोजनाहरू सम्पन्न गर्ने आधार केही छ भने त्यो जलविद्युत आयोजना हो। यसलाई हामीले नेपालीहरूको पक्षमा हुने गरी काम गर्न सक्ने वातावरण यो विद्युत विधेयकबाट आउने वातावरण सिर्जना होस्। मैले अघि पनि भने, लगानी गर्ने मान्छेहरू निरुत्साहित भएर बाहिर जाने, नेपालबाट बाहिर जाने अवस्था सिर्जना नहोस्। भएका उद्योग धन्दाहरू अहिले बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरू खोल्न सकेका छैनौँ। नयाँ उद्योग धन्दा खोल्दा पनि लगानीको वातावरण नेपालमा छ। यहाँ गएपछि हामी हतोत्साहित हुनु पर्दैन। यहाँ गएर कर तिर्न हामी तयार छौँ। कर तिरे बापत हामीले लगानी गरेको पुँजी हामी बाहिर पनि लान सक्छौँ कर तिरेर भन्ने वातावरण सिर्जना भयो भने धेरै मान्छेहरू नेपालमा लगानी गर्न आउने सम्भावना बढेको छ। यो सम्भावना विशेष गरी अरू आयोजनाभन्दा पनि जलविद्युत आयोजनामा नै देखिएको हुँदा यसमा सरकारको ध्यान जाओस्। अहिले पनि कतिपय आयोजनाहरू हामी सरकारले मोनोपोली रूपमा सञ्चालन गर्ने गरेको देखिन्छ। कहिलेकाहीँ हामीले देख्यौँ बुढी गण्डकी जस्तो ठुलो आयोजनामा अघिल्लो दिन तपाईँको चाहिँ एउटा कम्पनीलाई क्याबिनेटमा बसेर अथवा प्रधानमन्त्री कहाँ बसेर मन्त्री परिषदमा बसेर एउटा सरकारले, नेपाल सरकारले लगानी गर्ने भन्छ एकछिनमा, भोलिपल्ट होइन यो त एउटा विदेशीलाई दिनु पर्यो, फलानु कम्पनी विदेशी पनि भनेर निर्णय गरिन्छ। यसले गर्दा हाम्रो पोलिसीगत रूपमा के हुन्छ, यसलाई पनि हामी टेन्डर गरेर जान सक्थ्यौँ नि। 260 मेगावाटको 260 अरबको प्रोजेक्टलाई टेन्डर गरेर त्योभन्दा कममा आइज भनेर जान सक्यो भए 10% कम आयो भने पनि अथवा 10 अरब कम भयो भने पनि हामी जान सक्नेमा त्योभन्दा बढी बनाएर भाउ तपाईँको चाहिँ व्यक्तिगत आफ्नो इन्ट्रेस्टमा अरू कम्पनीलाई विदेशीहरूलाई दिने परम्परा भन्दा पनि कानुनभित्र रहेर दिने पद्धतिको विकास होस्। फेरि हाम्रो देश यस्तो देश छ, हामी आफूले लगानी गर्न सकेनौँ भने दुईटा ठुला मित्र राष्ट्रहरू हाम्रो बिचमा छन्। हामीले विशेष गरी हाम्रो विद्युत कहाँ निर्यात गर्न सकिन्छ भनेर ध्यान दिनुपर्ने पनि अब जरुरी मैले देखेको छु। एकातिर हाम्रो भौगोलिक अवस्थाले अहिले हामीले भारतमा धेरै ठुलो मात्रामा विद्युत निर्यात गर्न सक्ने अवस्था सिर्जना भएको छ। त्यसलाई हामीले दुईटा देशहरू लगानी पनि दुईटा देशहरू फलानाले गरिदियो भनेर एउटा देश टाढा जाने, फलानु देशले गरिदियो भने अर्को देश फेरि टाढा जाने होइन। हामीले कसरी हुन्छ विदेशी लगानीलाई नेपालमा ल्याएर लगानीको वातावरण सिर्जना गर्ने गरी र स्वदेशी उद्योगमा लगानी गर्नेहरूलाई निरुत्साहित नहुने गरी म यो चाहिँ विधेयक ल्याइयोस् या दफावारका रूपमा म धेरै कुरा राखौँला। अहिले मैले सैद्धान्तिक रूपमा भने हाम्रो यो नेपालमा अहिले कुनै सुवर्ण अवसर छ नेपालीहरूका लागि भने यही जलविद्युत आयोजना हो। यस जलविद्युत आयोजनालाई निरुत्साहित हुने गरी हामीले कुनै पनि कार्यक्रमहरू तयार गर्नु हुँदैन। नियम बनाउँदाखेरि हामी नेपालीहरूलाई अलिकता उत्साहित हुने प्रकारले यो नियम कानुन बनाउने बाटोमा जानु, यो विधेयक त्यही प्रकारको आओस्। धन्यवाद।
काम सकेन भने एक वर्षको भित्र उसले फिजिबिलिटी सर्वे गर्न पर्ने, एक वर्षभित्र डिपिआर गर्न पर्ने, यस्ता यस्ता कुराहरूलाई गरिसकेपछि यसले कार्यक्रममा लागू कसरी गर्न सकिन्छ भनेर एकदमै अलिकति थप हिसाबले जाने व्यवस्थापन गरेर जाने कडा। हामीले अहिलेसम्म पनि कानुनलाई वा र त तर बनाइ बनाइकन यो बिग्रिएको अवस्था देख्छु मैले। यता पनि ढल्काइदिने मिल्ने, उता पनि ढल्काइदिने मिल्ने, काम नगरिदिन पनि मिल्ने, काम मन पऱ्यो भने काम गरिदिन पनि मिल्ने ऐनहरू हामीले बनाएका छौँ। काम त्यस्तो होइन, ऐनले बोलिसक्यो भने त्यसको व्याख्या गर्ने कुरा अलग कुरा हो, यो गर्नुपर्ने भन्ने कुराको वा र र नगरिकन अगाडि बढ्नुपर्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। दोस्रो कुरा नेपालको हकमा के हो भन्दाखेरि मैले त 70 सालबाटै यो कुराहरू म संविधान सभामै यो कुराहरू राख्दै आएको थिएँ।
विद्युत उत्पादनमा राष्ट्रिय बजेटकोले नै प्राथमिकता दिनुपर्छ। म एउटा कुरा समितिमा पनि जानकारी गराउँ, मैले करिब करिब 72 सालतिर मैले एउटा सानो सर्वे गरेका थिएँ। यससँग अलिकति म के अरे हाम्रो पशुपति शमशेर जलस्रोत मन्त्री भएको बेला निजी क्षेत्रमा 100 किलोवाट दिने भनेपछि अब कसरी उत्पादन गर्न सकिन्छ त, बिजुली कसरी बाल्न सकिन्छ त भनेर मैले धेरै कुराहरू अध्ययन गरेका थिएँ। र त्यस बेला जाने दैलेखमा मैले 100 किलोवाटको उत्पादन गरौँ भन्दाखेरि अब लगानी त्यहाँ जान सकेन। एनआइडिसीले दैलेखमा लगानी गर्न त्यतिखेर बाटोघाटो नभएको हुनाले लगानी गरेन, त्यो कुरा रोकियो। त्यसैले यसलाई हामीले उत्पादनकोतिर ध्यान हामीले कति दिन सक्छौँ र यसलाई स्ट्रिक्टली कडाइका साथ अगाडि कसरी जान सक्छौँ, एउटा कुरा। दोस्रो कुरा राज्यले ग्यारेन्टी कसरी गर्न सक्छ। मैले त्यो सर्वे गर्दाखेरि जब मलाई एउटा सम्झना छ, यो विद्युत विकासले जाने सेयर खोलेको बेला नेपालका नागरिकहरू लाइन लागेर पनि त्यो जाने सेयरको एउटा फार्म लिनका लागि, फार्म भर्नका लागि मान्छे त्यति लाइनमा लागे, लाखौँ करोड अरबौँ रुपियाँ जाने ब्याङ्कमा जम्मा भयो। तर सेयर दिँदाखेरि 5 लाख रुपियाँ राख्ने मान्छेले 5,000को सेयरभन्दा बढी पाएन। त्यस कारणले विद्युतमा पब्लिकको पनि इन्ट्रेस्ट रहेछ है भन्ने कुराको अनुभूति गरेर मैले त्यो यसको सामान्य कुराले सर्वे गरेँ 2-3 महिना लगाएर। सर्वे गर्दाखेरि के पाएँ मैले भन्दाखेरि एउटा गिट्टी कुट्ने मान्छेको पनि मैले इन्टरभ्यू लिएको छु र 25 लाख रुपियाँसम्मको लगानी गर्ने मान्छेको पनि मैले इन्टरभ्यू लिएको छु। र त्यो घरमा नबनाएर म विद्युतमा लगानी गर्छु, जग्गा नकिनेर लगानी गर्छु भन्ने मान्छेहरू प्रशस्त भेटिए। त्यसको मैले तथ्याङ्क हेर्दाखेरि वार्षिक 4.5 राज्यले 5 वर्षभित्र लाभांश दिन्छु भन्ने कुराको राज्यले ग्यारेन्टी गर्न पर्ने, 5 वर्षभित्र लाभांश दिने हो भने हामी सबैले त्यसमा लगानी गर्छौँ भन्दाखेरि त्यसको 4.5 खर्ब अनुमानको रूपमा मैले 4.5 खर्ब रुपियाँ वार्षिक राज्य कोषमा आउन सक्ने सम्भावना देखियो। इभन मैले कर्मचारीलाई त्यसमा जोडेका थिइनँ र विदेशमा गएकाहरूलाई पनि जोडेका थिइनँ। 2000देखि 25,000सम्म, 25 लाखसम्म दिने मान्छेहरूलाई जोड्दाखेरि 4.5 खर्ब रुपियाँ उठ्ने सम्भावना भएर मैले संसदमै प्रस्तुत गरेँ। त्यस बेला चाहिँ अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो र उहाँसँग चाहिँ बजेटमै छलफल निकै भयो। तर सबैको दिमागमा एउटा कुरा के छ भने नेपाली जनताको क्रय शक्ति छैन, त्यो सम्भावना छैन भन्ने बाहेक अर्को विकल्पको जवाब आउँदैन। प्रधानमन्त्री भइसकेका मान्छेलाई पनि तपाईँहरूले राख्नुहोस् न, यो यसरी यो वास्तविक यो डाटा ठिक छ भन्दा पनि उहाँहरूले क्रय शक्ति नै छैन भन्ने छ। छैन, वास्तवमा धेरै नागरिकहरूको क्रय शक्ति छैन त्यो लगानी। तर गिट्टी कुट्ने मान्छेले पनि के भन्यो मलाई भन्दा, यदि राज्यले 5 वर्षभित्र लाभांश दिन्छ भने पानी त सुन बगे चाहिँ बगिया छ, त्यसैले 5 वर्षभित्र लाभांश दिन्छ भने म एउटा कुखुराको भाले, दुईवटा कुखुराको भाले कि पालेर म राज्य कोषमा लगानी गर्छु भन्छ। तर राज्यको ग्यारेन्टी छैन। एउटा पश्चिमको के अरे त्यो एउटा 30 किलो वाटको चाहिँ एउटा विद्युत बनायौँ हामीले, त्यस बेला 15 करोडको चाहिँ नि स्ट्यान्डर्ड थियो प्रति मेगावाट। अब त्यो 30 मेगावाट बनाउने ठाउँमा हामीले 52 करोड पुर्यायौँ। राज्यको लापरवाही हुने प्रक्रियाले गर्दाखेरि त्यो हिसाबले उत्पादन गरेर जाने हामी यसलाई व्यवसायको रूपमा राज्य कोषमा जाने लगानी ल्याउँछौँ भन्ने कुराको पनि पब्लिकले भरोसा गरेको अवस्था होइन। तर राज्यले ग्यारेन्टेड गर्यो भने पब्लिकले लगानी गर्न तयार छ र यसबाट हाम्रो जाने धेरै कुरा मुलुकलाई अगाडि बढाउन सकिन्छ। तर हाम्रो अहिलेको दिमागमा कस्तो छ, हामी माननीय होला, कोही मन्त्री हुनुहोला र कर्म ब्युरोक्रेसीका साथीहरू होलान्, हामी खर्च गर्न जानेका छौँ, खर्च अन्तबाट मागेर ल्याएर भए पनि हामीले माटा मिलाइदिन हामीले जानेका छौँ। तर उत्पादनमा लाउन यसको राज्य कोषलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो भिजन छैन भन्ने मलाई लाग्छ। यो भिजन कसरी निकाल्न सकिन्छ, यो समिति मार्फत यो भिजनलाई सरकारको दिमागलाई अलि डाइभर्ट गर्ने वातावरण कसरी गर्न सकिन्छ। सरकारका मन्त्रीज्यू यहीँ हुनुहुन्छ, राज्य मन्त्रीज्यू हुनुहुन्छ भने अब यो दिमाग बनाएर जाने जब हामी निजी क्षेत्रलाई र सरकारी आफैले पनि गर्न सकिन्छ। जब पब्लिकसँग पब्लिक पार्टनरसिपमा जाने लगानी गर्ने हो र राज्यले एकदम स्ट्रङली अगाडि बढ्ने हो भने त यहाँ लगानीकर्ता खोज्नुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो दिमागमा छ 5 जना विदेशीहरूसँग लगानी गरेको छ। अप्पर कर्णाली को जाने अहिले सम्झौता गरेको 20 वर्षभन्दा बढी भइसक्यो, 20-25 वर्ष। अब त्यो रोक्या रोकै छ, लगानी पनि उसले 2-3 अरब गरिसक्यो, तर जाने त्यसलाई जाने नवीकरण गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। त्यसैले अहिले हामीले सरकारलाई हस्तान्तरण गर्ने बेलासम्म पनि त्यो लाइसेन्समा अगेटीको अवस्था छ। त्यसकारणले हामीले देशलाई राष्ट्रलाई उत्पादन हुने काममा केमा लाउँछौँ? त्यसैले अहिले पनि जाने राज्यले अब यो विद्युतकै विषयमा भयो हुनाले अरू पनि छन् स्रोतहरू र युरेनियम भएको देशमा हामीले अरूसँग माग्नुपर्ने अवस्था आइरहेछ। त्यसकारणले अब यो कानुन बनाउँदा पनि यो कानुनले वास्तवमा यस्ता कुराहरूलाई राज्यलाई त्यतातिर दायाँ बायाँ गर्न नमिल्ने गरी स्ट्रिक्टली जाने यत्रो 84,000 मेगावाट बत्ती जलस्रोतबाट विद्युत उत्पादन सक्ने देशमा हामीले अहिलेसम्म पनि त्यो अवस्था सिर्जना भएको छैन। अहिले करिब करिब अलिअलि अलिअलि लोड सेडिङ कम भएको छ, त्यो पनि इन्डियाबाट खरिद गर्नुपर्ने अवस्था छ। इन्डियालाई बेच्नुपर्नेमा खरिद गर्नुपर्ने। मैले त्यस बेला पनि भनेको थिएँ, अब विद्युतलाई यसरी उत्पादन गऱ्यौँ भने अब हामीले बजार खोज्नु, राज्यको काम बजार खोज्ने हुनेछ। बजार खोज्यो भने मलाई एउटा भुटान गएँ म, भुटान जाँदाखेरि 1300 1650 मेगावाट भुटानले बत्ती उत्पादन गरेको थियो 72-73 सालमा। 1650 मेगावाटमा 300 मेगावाटले उसलाई पुगेको रहेछ, 350 मेगावाटले। 1300 मेगावाट मात्रै विद्युत जाने उसले बेच्दाखेरि उसको मूल त्यहाँको जाने स्रोत त्यो 1300 मेगावाट बनेको थियो। अहिले त मलाई लाग्छ भुटान त सार्क राष्ट्रहरूभन्दा धेरै माथि गइसक्यो होला। त्यस बेला 10,000 मेगावाट उत्पादन गर्ने एउटा जाने त्यो सुरुवात गरिरहेको थियो र इभन कति 2000 मेगावाटको त मैले हेरेरै आएको हो हामीले, र त्यहाँ जाने टर्बाइन सर्बाइन राखिसकेको थियो। 10,000 मेगावाट त्यो 2 वर्षभित्र निकाल्ने भन्ने कुरा गर्दै थियो। अहिले के गरिरहेको छ मलाई थाहा छैन। 10,000 मेगावाट बेच्यो भने भुटान जस्तो देश के होला? अहिले पनि सार्क राष्ट्रमा सबैभन्दा पर क्यापिटल आय त जाने भुटानकै बढी छ। त्यसैले हामीले पनि त्यो दिमागमा राखेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी यहाँ हस्तक्षेप कसले कसले गर्न खोज्यो भने पनि हस्तक्षेप गरेर त्यसलाई खुट्टा तान्ने प्रवृत्ति हामीले गरिरहेका छौँ। राज्यको राजस्व असुलतिर होइन, खर्चतिर मात्रै ध्यान दिएका छौँ। विद्युतको जुन किसिमको राजस्व उठाउनु पर्नेछ त्यसलाई हामीले अहिलेसम्म पनि ध्यान दिएका छैनौँ। त्यसो भएको हुनाले यसलाई एकदमै कडाइका साथ जाने यो ऐन निर्माण गरेर राज्यलाई अब उत्पादनमा लगाउनु पर्ने र राज्य उत्पादनमा जबसम्म अगाडि बढ्दैन देश अगाडि बढ्न सक्दैन, तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। देश राज्य एउटा राज्य जाने बलियो भएन भने हामी देशका नागरिक बलियो हुन सक्दैनौँ। त्यस कारणले अब यो राज्यलाई उत्पादनमा लाउने ध्यान यो जाने ऐनले त्यो व्यवस्था गरेर राज्यलाई बाध्यकारी अवस्था पनि बनाउनु पर्ने भए पनि र प्राथमिकताको हकमा मैले अहिले पनि भन्ने गरेको छु, हामीले राज्य उत्पादनमा लगाउने र शिक्षा स्वास्थ्य र जाने गरिबीको रेखामुनि रहेका यी चारवटा कुरालाई मात्र राज्यले पहिलो प्राथमिकता दियो भने अबको 10 वर्षभित्र हामी उँभो लागिहाल्छौँ, हामी तलतिर झर्नुपर्ने अवस्था छैन। पर के यति आर्थिक जाने उन्नति भएको छ, यसो भएको छ, कहिले जाने अलिकति बढ्यो भने बडा के गरियो भन्ने, घट्यो भने समाप्त भयो भन्ने अवस्थाको जाने डाटा हामीले प्राप्त गर्छौँ। त्यसो भएको हुनाले राज्यलाई उत्पादनमा लागेर राज्यको ढुकुटी कसरी बलियो बनाउने, ढुकुटीमा बलियो आज कर्मचारीहरूले तलब खाना दरबन्दी अनुसारको कर्मचारी राख्न सकिएको छैन, शिक्षकहरू राख्न सकिएको छैन। किन सकिएको छैन त भन्दा राज्यले स्रोत छैन, राज्यमा त्यो दिन सक्दैन। अब दिन नसकेका हुनाले बरु नभएर पनि जाने त्यो हिसाबले जाने दरबन्दी र अहिलेलाई यस्तै हो भन्दै अगाडि बढ्दै काम चलाउ गर्दै अगाडि बढ्ने बाहेक अर्को छैन। महावीरको स्वीकृति दिएको छ 1 देखि 10, 1 देखि 10 दिएको छ, तर दरबन्दी एउटा दिन्छ। त्यस कारणले यस्ता कुराहरूलाई ध्यान दियोस्। यो विधेयकले त्यो व्यवस्थापन गरेर अगाडि बढोस्। धन्यवाद।
6.1.6.1 मा यो ऐन प्रारम्भ हुनु अघि विद्युत उत्पादनको सर्वेक्षण अनुमति पत्र दिइएका वा यस ऐन बमोजिम अनुमति पत्र प्राप्त विद्युत आयोजनाबाट उत्पादित विद्युत मध्ये स्वदेशमा खपत हुने विद्युतको हकमा नियामक निकायबाट निर्धारण गरे अनुसार विद्युत वितरण संस्थाले तोकिएको विद्युत खरिद दरमा विद्युत खरिद गर्नुपर्नेछ। 3.7.1 क 3 हटाउने, क ख हटाउने, 4.18.2 मा 2 मा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा एउटै संस्थालाई आवश्यकता र औचित्यको आधारमा एकभन्दा बढी कार्यका लागि अनुमति पत्र दिन सकिनेछ। 18.2 ग मा विद्युत उत्पादन गर्ने संस्थाले आयोजनाबाट उत्पादित विद्युत प्रसारण गर्नु परेमा। 2 घ मा विद्युत उत्पादन गर्ने संस्थाले अनुमति पत्रसँगै विद्युत प्रसारणको अनुमति पत्र लिन चाहेमा एकैसाथ प्रसारण अनुमति पत्र समेत दिन सकिनेछ। 5.19.1 क मा जलाशययुक्त जलविद्युत आयोजनाको हकमा 55 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाको हकमा 50 वर्ष कायम गर्नुपर्नेछ। 19.1 ख जलस्रोत बाहेक अन्य स्रोत विद्युत उत्पादन गर्न 35 वर्ष। 19.5 मा यो ऐन जारी हुनुभन्दा अगाडि अवधि तोकी जारी भएका आयोजनाहरूको हकमा अनुमति पत्रको अवधि विद्युत ऐन 2049 अनुमति पत्रको अवधि क जलाशययुक्त जल विद्युत आयोजनाको हकमा 55 वर्ष र अन्य प्रकृतिका जलविद्युत आयोजनाको हकमा 50 वर्ष भएकोले सोही अनुसार अवधि कायम हुनेछ। 6.22 मा उपदफा 2 बमोजिम अनुमति पत्र प्राप्त संस्थाले दिएको जवाफ समेतलाई विचार गरी अनुमति पत्र खारेज गर्नुपर्ने स्पष्ट र वस्तुनिष्ठ आधार देखिएमा अनुमति पत्र प्रदान गर्ने अधिकारी त्यस्तो अनुमति पत्र खारेज गर्न अधिकारीले त्यस्तो अनुमति पत्र खारेज गर्न सक्नेछ। तर अनुमति पत्र प्राप्त गरी वित्तीय व्यवस्थापन र नेपालको संविधान 2072 को धारा 25 नागरिकको सम्पत्तिको संरक्षण गर्नु राज्यको दायित्व भएकाले समापन गरेर निर्माणाधीन आयोजना अनुमति पत्र खारेज गरिने छैन। 22.3 क मा बमोजिम खारेज अनुमति पत्र प्रतिस्पर्धाका माध्यमबाट अनुमति पत्र प्रदान गर्दा खारेज गरिएको आयोजनाको प्रदातालाई उचित क्षतिपूर्ति दिइनेछ। 7.23.7 मा माथि जेसुकै लेखिएको भए तापनि विदेशी लगानी बिना स्थापना गरिएको विद्युत उत्पादन केन्द्र वा प्रसारण तथा वितरण लाइनको सञ्चालन तथा व्यवस्थापन अनुमति पत्रमा तोकिएको अवधि समाप्त भएपछि पुनः अनुमति पत्र प्राप्त संस्थाले सरकारसँग सम्झौता गरी सम्झौता बमोजिम गर्नुपर्नेछ। 8.36.1 ख ख खण्ड क मा उल्लेखित अवधिपछि 15 वर्षपछि अनुमति पत्र प्राप्त आयोजनाले किलोवाट वार्षिक 1 रुपियाँ र प्रति युनिट किलोवाट घण्टाको दरमा बिक्री मूल्यको 10% हुन आउने वार्षिक रोयल्टी बापतको रकम क ख ग क ख खण्ड क मा उल्लेखित अवधिपछि 15 वर्षपछि अनुमति पत्र प्राप्त 25 मेगावाट भन्दा साना आयोजनाले जडित किलोवाट वार्षिक 700 रुपियाँ र प्रति युनिट किलोवाट घण्टा सरदर बिक्री मूल्यको 7%ले हुन आउने वार्षिक रोयल्टी बापतको रकम 9.38.2 उपदफा 1 बमोजिमको अनुरोध प्राप्त भएमा नेपाल सरकारले सम्बन्धित तहको सरकारसँग समन्वय गरी सो सम्बन्धमा आवश्यक जाँचबुझ गरी मनासिब देखिएमा अनुमति पत्र प्राप्त संस्थाले आवश्यक मुआवजा वा क्षतिपूर्ति बेहोर्ने गरी प्रचलित कानुन बमोजिम त्यस्तो घर जग्गा प्राप्त गराइदिनेछ र सोको प्रक्रिया तोकिएको बमोजिम हुनेछ। 10.141.1 विद्युत आयोजनाको लागि प्राप्त वा खरिद गरिएको जग्गा कुनै पनि तरिकाले बिक्री वितरण गर्न, हक हस्तान्तरण, सट्टापट्टा गर्न वा अन्य प्रयोजनको लागि प्रयोग गर्न पाइने छैन। तर उक्त आयोजनामा सौर्य विद्युत उत्पादन गर्न, कृषि कार्य गर्न बाधा पुग्ने छैन। 41.2 सौर्य विद्युत आयोजना निर्माण गर्न सरकारी सिंचाई सुविधा उपलब्ध भएको कृषियोग्य जमिन निकुञ्ज र आरक्षणमा अनुमति दिइने छैन। 1144(1) य प्रदेशको सम्बन्धित विषय हेर्ने मन्त्रालयको मन्त्री वा सो मन्त्रालयले तोकिएको प्रतिनिधि। 1 ट विद्युत सम्बन्धी विषयको निजी क्षेत्रको संस्थाको प्रतिनिधि। 1247 ख खण्ड ख को ख बमोजिमको कसुर गर्नेलाई कसुर मात्रा हेरी 1 लाखदेखि 5 लाख जरिवानासम्म जरिवाना, 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्नेछ। 47 गमा ग खण्ड ग बमोजिमको कसुर गर्नेबाट वास्तविक रूपमा हुन गएको हानि नोक्सानी बापतको बिगो असुल गरी बिगो बमोजिम जरिवाना 3 वर्ष कैद र 7 वर्ष सजाय हुन सक्नेछ। 1357 क, 1357 क मेरो विशेष ध्यान म गोकर्ण मान्यज्यूलाई आकर्षित गर्न चाहन्छु। हामी यसमा छिर्दैछौँ। 1357 कमा 200 मेगावाट भन्दा ठुला जलाशययुक्त बहुउद्देश्य योजना भएमा 57कै घमा इलेक्ट्रिसिटीबाट हाइड्रोजन, ग्रिन हाइड्रोजन उत्पादन गर्न मार्ग प्रशस्त गर्नुपर्नेछ मात्र भनिएको छ। मैले यो मात्र यो इङ्गित गरेको छु, तर अनिवार्य रूपमा चाहिँ ग्रिन हाइड्रोजनमा हामीले प्रवेश गर्नुपर्नेछ। यसमा मेरो यो संशोधनको मूल मकसद यही रहेको मैले यहाँहरूलाई अनुरोध गरेँ। मैले यति मात्र भनेको इलेक्ट्रिसिटीबाट हाइड्रोजन उत्पादन गर्न मार्ग प्रशस्त गर्नुपर्नेछ भनेको ऐन अथवा कानुन बन्नुपर्नेछ। यो नयाँ बन्न लागेको चाहिँ ऊर्जा विधेयकमा यो अत्यन्त महत्त्वपूर्ण छ। 1458 6मा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि जलविद्युत उत्पादनको अनुमति पत्र प्राप्त संस्थालाई अनुमति पत्रमा उल्लेख भए बमोजिमको कामको लागि सोही अनुमति पत्रमा तोकिएको स्थान र परिणाम गल्ती लेखिएको छ, परिणामसम्मको जलस्रोत पूर्ण अधिकार, जलस्रोत उपयोग पूर्ण अधिकार प्राप्त हुनेछ। परिमाण हुनुपर्नेछ। परिणाम भयो, परिमाण हो, परिमाण हो, त्यो गल्ती छ यो। 1567 3मा 3 विद्युत ऐन 2049 बमोजिम अनुमति पत्र प्राप्त आयोजनाहरूको हक र सुविधा सोही ऐन बमोजिम हुनेछ। 1668 1मा कुनै विशेष अवस्था परे कुनै क्षेत्रको विद्युत उत्पादन, प्रसारण वा वितरण बन्द गर्नु परेमा वा कुनै क्षेत्रमा विद्युत सेवा तत्काल पुर्याउनु पर्ने भएमा नेपाल सरकारले सम्बन्धित विद्युत उत्पादन, वितरण र प्रसारण गर्नेलाई आवश्यक आदेश दिन सक्नेछ र त्यस्तो आदेश पालना गर्नु निजको कर्तव्य हुनेछ। 68 2मा 2 1 बमोजिमको आदेश पालना गर्दा गर्न गएको हानि नोक्सानीको क्षतिपूर्ति नेपाल सरकारले बेहोर्नेछ। 68 3मा अनुमति पत्र प्राप्त संस्थाले यस ऐन बमोजिम पाउने सुविधाका अतिरिक्त प्रचलित कानुन बमोजिम पाउने सुविधा दोहोरो नपर्ने गरी लिन पाउनेछ। 68 4मा जलविद्युत उत्पादन, प्रसारण र वितरणका लागि ऋण सेयर पुँजीको रूपमा विदेशी मुद्रा लगानी गरेकोमा ऋणको सावा ब्याज तथा मुनाफा भुक्तानी गर्नको लागि वा लगानी फिर्ता गर्नका लागि आवश्यक विदेशी मुद्रा नेपाल सरकारले प्रचलित बजार विनिमय दरमा उपलब्ध गराउनेछ। अब यहाँ हेजिङको कुरा छैन। 68 5मा प्रचलित कानुनमा जेसुकै कुरा लेखिएको भए तापनि विद्युत उत्पादन, प्रसारण र वितरणको काममा संलग्न कामदार तथा कर्मचारीको व्यवस्था तोकी बमोजिम हुनेछ। मैले टुङ्ग्याएँ। मैले यो ग्रिन हाइड्रोजनको हाइलाइट गरेँ। मैले यहाँहरू सभापतिज्यू, मैले मूल रूपमा चाहिँ हाम्रो अहिलेको यो जुन विधेयकमा हामी छलफलमा छौँ, यसमा चाहिँ हाम्रो यकिन गर्नुपर्ने चाहिँ कुरा के छ भने हाम्रो बजार कुन हो, हाम्रो लगानीकर्ता कुन हो। अनि हामीले विगतमा मैले पहिला पनि संसदमा बोलेको थिएँ, यो गलवान युद्धको बेलामा लद्दाखमा ग्रिडमा चाहिँ प्रहार भयो चीन र भारतको युद्धको बेलामा, त्यति बेला चाहिँ मुम्बई चाहिँ ब्ल्याक आउट भएको थियो। त्यस कारणले गर्दा के छ भने हाम्रो एक्चुअल लगानीकर्ताको थोरै हदसम्म चीनले पनि लगानी गर्न सक्ला, तर बजार चाहिँ हाम्रो कि बङ्गलादेश हुँदैछ अथवा हाम्रो वास्तविक बजार चाहिँ भारत भएको कारणले गर्दाखेरि उसको हितमा अथवा उसको चाहिँ बढी दिलचस्पी चाहिँ हाम्रो यो विधेयकमा जाने हुने हुनाले यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। धन्यवाद, मेरो मन्तव्य सकेँ।
सोमबार 11 बजे यही स्थानमा बस्ने जानकारी गराउँदै यहीँ स्थगित भएको म जानकारी गराउँछु र साथसाथै भोलि संशोधनकर्ताहरू आफ्नो आफ्नो पार्टीका मान्यज्यूहरूलाई पनि उपस्थित गराइदिनको लागि यहाँ उपस्थित भएका सबै पार्टीका मान्यज्यूहरूलाई गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र भोलि संशोधनकर्ता र आज आउनुभएका संशोधनकर्ताले पनि भोलि तयारी हालतमा आइदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद।
जलस्रोत अथवा विद्युत भनेको खालि तपाईँको विद्युत मात्रै होइन। अहिलेको युगमा विद्युत भनेको तपाईँको नेसनल, तपाईँको एउटा चाहिँ एसेट पनि हो, सम्पत्ति पनि हो, शक्ति पनि हो। त्यसलाई विद्युत व्यापारको रूपमा, पैसा आउने रूपमा मात्र हेर्नु हुँदैन। मैले यहाँ के देखाएको छु भन्दाखेरि दुई तिनवटा ट्रेन्ड हाम्रो जलविद्युत क्षेत्रमा अहिले यो विधेयकको सन्दर्भमा पनि आएको छ। जस्तै हाम्रो एकजना मान्यजीले पनि भन्नु, भारतको सन्दर्भ लिनुभयो, के हो मैले त्यो राम्ररी बुझिनँ। तर मलाई के लाग्छ भन्दाखेरि हाम्रो मोडल भुटानको मोडल होइन, हामी भुटानको मोडलमा जाने होइन। नेपालको परराष्ट्र नीति नेपाल आफैले सञ्चालन गर्छ, नेपालको विकास नीति नेपाल आफैले सञ्चालन गर्छ। भुटानले जस्तो आफ्नो परराष्ट्र नीति भारतको इसारामा हेरेर चल्नुपर्ने आवश्यकता पनि हाम्रो होइन। र हाम्रो देश विद्युतमा आत्मनिर्भर पनि भइसकेको छैन। किन भन्दाखेरि हाम्रो लोड सेडिङ सुरु भइसक्यो, किन भन्दाखेरि भारतले विद्युत दिएन भनेर हाम्रो लोड सेडिङ सुरु भइसक्यो। यस अर्थमा हामी के देख्छौँ भन्दाखेरि 12 महिना हामी विद्युतमा आत्मनिर्भर छैन। र विद्युत बाहिर बेच्नको लागि भन्दा पनि हामीले सम्भावना सबभन्दा बढी सरकारले हेर्नुपर्ने र हाम्रो विधेयकहरूले पनि ध्यान दिनुपर्ने कुरा के हो भने देशभित्र विद्युत बढीभन्दा बढी कति खपत गर्न सकिन्छ, त्यसले मुलुकको पर क्यापिटा इन्कमलाई बढाउन ठोस रूपले मद्दत पुर्याउँछ। अब जहाँसम्म यो विद्युतको कुरा छ, संसारमा जहाँ बजार पनि एउटै हुनु हुँदैन, उत्पादनकर्ता पनि एउटै हुनु हुँदैन। नेपालको विद्युतको बजार भारत मात्रै भयो भने हामीले भोलि उसले किन्दैन भनेको अवस्थामा हामी अप्ठ्यारोमा पर्छौँ। र उत्पादनकर्ता मात्रै ऊ मात्रै भयो भने पनि हामीलाई चाहिएको बेलामा हाम्रो बिजुली हामीले नै उपयोग गर्न नपाउने अवस्था हुन सक्छ। त्यसैले बङ्गलादेश एउटा बजार देखिएको छ, केही मेगावाट गएको छ, केही थोरै पैसा पनि आएको छ। तर हामीले के बिर्सनु हुँदैन, त्यो जाँदाखेरि त्यो जाने बाटो चाहिँ भारत नै हो। त्यसैले चिनको सँग सम्भावना कति छ राम्ररी हामीले हेरेर चिनसँगको हाम्रो ट्रान्समिसन लाइन पनि ओपन गर्नुपर्छ, विद्युत प्रोडक्सनमा पनि चिनलाई ल्याउनुपर्छ र चिनमा पनि तिब्बतमा चिनमा कहाँ कहाँ सम्भव हुन्छ हामीले आफ्नो विद्युत बेच्ने विकल्प खुला गर्नुपर्छ। त्यो ढोका बन्द गर्नु हुँदैन। एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र राष्ट्रले यो कुराले जहिले पनि ध्यान दिनुपर्छ कि नेपालको विद्युतको बजार भारत मात्रै हुने र नेपालको ठुलो उत्पादनकर्ता पनि भारत मात्रै हुने अवस्थामा हाम्रो राष्ट्रिय स्वतन्त्रता, हाम्रो आत्मनिर्णयको अधिकार र हाम्रो स्वतन्त्र निर्णय गर्न सक्ने क्षमतामा असर पर्छ। त्यसैले विधेयक निर्माणको बेलामा यी दुवै कुरामा ध्यान दिन जरुरी छ। किन भन्दाखेरि आज एकजना जे साउथ एसियन युनिभर्सिटीको दिल्लीको एकजना महिला प्रोफेसर, इन्डियन प्रोफेसरको राम्रो इन्टरभ्यू छ, कान्तिपुरमा हेर्न भ्याउनु भएको छ कि छैन। उनले के भनेकी छन् भन्दाखेरि केही विशेषज्ञहरूलाई कोट गर्दै 21औँ शताब्दीमा जलयुद्ध हुने सम्भावना छ भनेर पनि विशेषज्ञहरूले भन्छन् भनेर भनेकी छन्। र अब यो हामीले पुरानो मान्यता, यो पुरानो बिर्कोरोबाट दिमागलाई अलिक खुला गर्नु पर्यो कि चिनसँग कन्सल्टेसनमा इन्डिया गइसक्यो। जस्तो ब्रह्मपुत्रको इस्युलाई लिएर चारवटा देश बसे, बङ्गलादेश, भुटान, भारत र चाइना। कैलाशको विषयलाई लिएर त्यहाँको इन्भाइरोमेन्ट र त्यहाँको रिसोर्सलाई लिएर चाहिँ एक तहको एउटा विशेषज्ञहरूको बिचमा नेपाल, चिन र इन्डियाको बिचमा कुराकानी भइसक्यो। त्यसैले किन भन्दाखेरि हाम्रो सबभन्दा ठुलो पानीको स्रोत भनेको हिमालय हो र हिमालय हाम्रोमा मात्रै सीमित छैन। तिब्बतको यार्लुङ जाङ्बो आएर ब्रह्मपुत्र हुन्छ र भारतमा गङ्गा नदी बेसिनमा जाने सबभन्दा ठुलो एउटा पानीको सियर कहाँबाट जान्छ भन्दाखेरि नेपालबाट जान्छ। तिब्बतमा बाढी आयो, हाम्रो भोटेकोशीमा बाढी आयो, हाम्रो त्यत्र विद्युत प्रोजेक्टहरू नोक्सानमा परे। त्यसैले यो एक देशको सीमा मात्रसँग मात्र छैन र भूगोलले के एउटा स्पष्ट रूपमा इङ्गित गरेको छ भन्दाखेरि साउथ एसियामा वाटर रिसोर्सको प्रयोगमा तपाईँ चिनलाई माइनस गर्न सक्ने अवस्था देखिएको छैन र यो कुरा इन्डियाले पनि रियलाइज गरिसक्यो। त्यही भएर ब्रह्मपुत्रको बारेमा उनीहरू चारवटा देश बसे। त्यसैले हामीले पनि हाम्रो दिमागलाई अलि साहसपूर्वक खुला गर्नुपर्छ र हामीले चिनसँग हाम्रो विद्युत बेच्ने र चिनलाई पनि नेपालको विद्युतको उत्पादनमा ल्याउने कुरा सोच्नुपर्छ। अब यहाँ अलिकति हाम्रो इप्पानको साथीहरू र हाम्रो ब्याङ्कहरूको पनि इन्ट्रेस्ट छ, किनभने ब्याङ्कहरूले लगानी गर्ने ठाउँ पाइरहेका छैनन्, उद्योग धन्दा मन्दीमा छ, अलिकति सुस्त छ। त्यसैले अहिले सबभन्दा ब्याङ्कको लगानी कहीँ गइरहेको एउटा ठाउँ हो भने त्यो विद्युत उत्पादनको क्षेत्र हो र त्यो पैसाबाट विद्युत उत्पादनकर्ताहरूले पनि राम्रो नाफा खाइरहेको छन् र उनीहरूको जोड केमा छ भन्दाखेरि चाहिँ जसरी हुन्छ विद्युत चाहिँ उत्पादन गरेर भारतमा बेच्नु पर्यो। यसलाई भारतमा बेच्ने कमोडिटीको रूपमा मात्र हेर्नु हुँदैन र यसलाई मैले अघि भने राष्ट्रिय एसेटको रूपमा हेर्नुपर्छ र स्वतन्त्रतापूर्वक हामीले यहाँ यस सम्बन्धका नीतिहरू, कानुनहरू, नियमहरू बनाउन जरुरी छ। अब अन्तिममा एउटा कुरा के मात्रै भन्दाखेरि हामीले किन भन्दाखेरि अहिले त हामी देखिराखेका छौँ, भर्खरै हाम्रा कतिपय सामानहरू गोल्ड स्टारको जुत्ता गइराखेका छैन, देखिराखेका छौँ नि। त्यसैले हामीले हाम्रो छिमेकलाई पनि हेरेर यो जलस्रोतको संरक्षण, किनभने दुईवटा हामीसँग दुईवटा कुरा छ। एउटा हामीले अप्पर रिपेरियनको राइटलाई पनि हेर्नुपर्नेछ, अर्को लोवर रिपेरियन राइटका कुराहरू पनि हाम्रो देशको सन्दर्भमा आउँछन्। चाइनाको सन्दर्भमा हामी लोवर रिपेरियन होला, भारतको सन्दर्भमा हामी अप्पर रिपेरियन होला। त्यसैले यी कुराहरूको पनि गर्नुपर्छ र अहिले जलस्रोतको पुरानो एग्रिमेन्टलाई रिन्यू गर्ने कुरामा क्यानाडा र अमेरिकाको बिचमा विवाद भइरहेको छ। तैँले हामीलाई दिएको कस्ट पुगेन बडा भनेर क्यानाडाले डिमान्ड गरिराखेको छ। त्यसैले हामीले के हेर्नुपर्छ भन्दाखेरि यी सबै कुरालाई ध्यानमा राखेर यो जलस्रोत विधेयक र यो विद्युत विधेयकलाई अलिकति इन्डिपेन्डेन्ट ढङ्गले नेपालको स्वाधीनतालाई, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र यसमा कुनै पनि बाह्य शक्तिको, न भारतको, न चिनको, न अरू कुनै बाह्य ब्याङ्कहरूको डोमिनेसन हुने ढङ्गले होइन, हाम्रो इन्डिपेन्डेन्ट र हाम्रो स्वतन्त्रता निर्णय गर्ने क्षमतालाई सुरक्षित गर्दै हामीले यी सबै देशहरू र विभिन्न ब्याङ्कहरूलाई ल्याउनुपर्छ। किन भन्दाखेरि नीति लिँदाखेरि फ्लेक्सिबल नीति लिनुपर्छ। हामी सकेसम्म ऋण लिनु त चिनबाट ऋणै लिनुहुन्न भन्थ्यौँ, अहिले भटाभट विश्व ब्याङ्क र एडिबी लगायतबाट यही विषयमा भएको एग्रिमेन्टहरू हेर्नुहोस्, दनादन ऋण लिइरहेछौँ। त्यसैले एउटा इन्डिपेन्डेन्ट पोलिसी हामीसँग चाहिन्छ। अब म विधेयकको दफावार जान्छु। मैले यहाँ हातले लेखेको आफ्नो विधेयकको सम्बन्धी संशोधनहरूलाई पढ्छु। त्यो सम्भवतः टाइप गरेर तपाईँहरूकोमा केही केही यताउति भएको हुनसक्छ, तर बेसिक चेन्ज छैन। त्यो तपाईँहरूले दिनुभएको मोटो पढ्दाखेरि अलि टाइम लाग्ला जस्तो लागेर म आफैले दिएको कपी चाहिँ पढ्छु। दफा 2 को उपदफा 6 चौथो र पाँचौँ पङ्क्तिमा रहेको जलविद्युत बाहेकको भन्ने शब्द हटाउने। दफा 4 उपदफा 3 थपी 3 उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि तोकिएको ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघुवित्त उपभोक्ता संस्था मार्फत पनि सामुदायिक विद्युतीकरण गर्न सकिने भन्ने उल्लेख गर्ने र साबिकको दफा 3 लाई 4 बनाउने। दफा 5 को 3 क को दोस्रो प्याराग्राफको तर सर्वेक्षण अनुमति पत्रदेखि अन्त्यसम्मका वाक्यांशहरू हटाएर तल उल्लेखित प्रावधान राख्ने। तर यो ऐन प्रारम्भ हुनुभन्दा अगाडि ऐन बमोजिम सर्वेक्षण अनुमतिको अवधिभित्र उत्पादन अनुमति प्राप्तिको लागि आवेदन गरेका आयोजनालाई साबिक ऐन अनुसार विद्युत उत्पादन अनुमति पत्र प्रदान गरिनेछ। अनुमति पत्र प्रदान गरिनेछ। दफा 5 उपदफा 3 अनि खण्ड पछि च थपेर निम्न वाक्यांश राख्ने। निजी क्षेत्र आफैले आयोजनाको पहिचान गरेर विद्युत अनुमति पत्रको लागि आवेदन दिएका आयोजना भन्ने थप्ने। दफा 6 को उपदफा 1 मा उल्लेख भएको विद्युत वितरण संस्थाले विद्युत खरिद दरमा प्रतिस्पर्धा गराई विद्युत खरिद गर्नुपर्नेछ भन्ने शब्दहरू हटाएर नियामक निकायले, खै माइक के भयो, ठिक छ, मा उल्लेख भएको विद्युत वितरण संस्थाले विद्युत खरिद दरमा प्रतिस्पर्धा गराई विद्युत खरिद गर्नुपर्नेछ भन्ने शब्दहरू हटाएर नियामक निकायले तोकिदिएको दरमा विद्युत वितरण संस्थाले विद्युत खरिद गर्नुपर्नेछ भन्ने शब्दहरू राख्ने। दफा 7 कायम रहँदा विद्युत उत्पादन महँगो पर्न जाने सम्भावना भएकोले यो दफा पुरै हटाउने। दफा 8 उपदफा 1 को पहिलो पङ्क्तिमा रहेको स्थानीय तहले भन्ने शब्दपछि दफा 43 को अधीनमा रही भन्ने शब्दहरू थप गर्ने। दफा 10 उपदफा 2 को 1 को सूचनामा भन्ने शब्दपछि अन्य कुराको अतिरिक्त भन्ने शब्दहरू थप गर्ने।
दफा 10 उपदफा 2 मा उपदफा 2 को ग पछि घ प्रस्तावित आयोजनाको विस्तृत विवरण भन्ने शब्दहरू थप गरी क्रम सङ्ख्या मिलाउने। दफा 11(6) मा उल्लेख भएको 2% सम्म भन्ने शब्दलाई 5% सम्म भनी सच्याई उल्लेख गर्ने। दफा 14 को उपदफा 3 पछि उपदफा 4 थप गरी विद्युत प्रसारण, वितरण, व्यापार वा ग्राहक सेवाको अनुमति पत्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भन्ने वाक्य उल्लेख गर्ने। दफा 17 को उपदफा 4 मा उपदफा 5 थप गरी यस दफा बमोजिम कुनै जलस्रोतमा बहुउद्देश्य वा जलाशययुक्त आयोजना निर्माण वा विकास गर्दा त्यस्तो जलस्रोत प्रयोग गरी कुनै आयोजना कार्यान्वयन भई प्रवाह भएको जलस्रोतबाट कुनै आयोजना निर्माण गर्दा तल्लो भागमा हुन सक्ने लाभको मूल्य गणना गरी आयोजना विकास गर्नुपर्नेछ भनी उल्लेख गर्ने। जस्तो मैले यहाँ भन्न खोजेको कुरा के भने उदाहरणसहित भन्छु, हामीले बुढी गण्डकी बनाउँछौँ मान्नुहोस्, बुढी गण्डकी बनायो भने बुढी गण्डकीको बाँध त निकै ठुलो छ, त्यो बाँधमा जुन पानी जम्मा भएर तल जान्छ नि त्यसको बेनिफिट भारतले सित्तीमा पाउनु भएन, किनभने हाम्रो खरबौँ रुपियाँ खर्च गरेर हामीले बाँध बनाउँछौँ र पानी जम्मा गर्छौँ र त्यो पानी तल गएपछि त्यसको कस्टमा त्यसको बेनिफिटबाट आउने कस्ट उसले पनि तिर्नुपर्छ। यो कुरा चाहिँ छोड्नु हुँदैन भन्ने मेरो यो एउटा मैले उदाहरण दिएर भने। दफा 17 होला सायद, दफा 17(4) उपदफा 4 पछि यो मैले काटेको छु परेन। दफा 18 को 1 मा उल्लेखित स्पष्टीकरणमा रहेको वाक्य हटाएर तल उल्लेखित वाक्यांश थप गर्ने। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि विद्युत उत्पादन गर्ने संस्थाले आयोजनाबाट उत्पादित विद्युत प्रसारण गर्नु परेमा एकभन्दा बढी कार्यको लागि अनुमति पत्र दिन सकिनेछ। जस्तो त्यसबाट सिँचाइ पनि हुन सक्ने अरू विभिन्न सम्भावना छ भने त्यो पनि दिन सकिनेछ भन्न खोजिएको यहाँ। दफा 18 को 4 को दोस्रो पङ्क्तिमा उल्लेख भएको 5 वर्षभित्र भन्ने शब्दहरूको सट्टा तोकिएको अवधिभित्र भन्ने शब्दहरू राख्ने। प्रस्तावना दफा 18 उपदफा 5 थप गरी 5 मा यस प्रकार थप्ने। यस ऐन बमोजिम प्रसारण अनुमति प्राप्त अनुमति पत्रवालालाई अर्को अनुमति पत्र दिइने छैन भनी उल्लेख गर्ने। दफा 19 उपदफा 1 को क खण्ड क को 45 वर्ष हुने शब्दलाई 50 वर्ष बनाउने। 45 वर्ष हुने शब्द छ क्यारे, त्यहाँ त्यसलाई 50 वर्ष बनाउने। यो जलाशय सम्बन्धी आयोजनामा होला सायद, त्यहाँ मैले त्यो मूल विधेयक अहिले हेरिनँ। दफा 19 को 4 मा उल्लेख भएको उपदफा 2 बमोजिम भन्ने शब्दहरूको सट्टामा उपदफा 3 बमोजिम भन्ने शब्दहरू राख्ने। दफा 19 उपदफा 5 को पहिलो पंक्तिको अवधि भन्ने शब्दपछि र शर्त भन्ने शब्द थप गर्ने। दफा 23 को उपदफा 5 को उपदफा 4 को पहिलो लाइनमा रहेको छनौट हुन नसकेमा भन्ने शब्द हटाई छनौट गर्दा पूर्व अनुमति प्राप्त संस्थालाई प्राथमिकता दिनुपर्नेछ भन्ने शब्दहरू थप गर्ने। 23 को उपदफा 23 मा उपदफा 23 दफा 23 मा उपदफा 6 पछि उपदफा 7 थपेर पछि सेयर किनेका सेयर होल्डरहरूको अवस्था के हुने भन्ने विषयमा स्पष्ट पार्नुपर्ने। प्रस्तावना दफा 24 उपदफा 1 मा उल्लेखित दोस्रो लाइनको क्याप्टिभ उत्पादन भन्ने शब्द अघि 100 किलोवाट भन्दा बढी जटिल क्षमताको भन्ने शब्दहरू थप गर्ने। दफा 29 को उपदफा 1 को अन्तिम लाइनमा रहेको राष्ट्रिय भार प्रेषण केन्द्र भन्ने शब्दको ठाउँमा नेपाल सरकारले स्थापना गरेको राष्ट्रिय भार प्रसारण केन्द्र तोक्न वा अर्को प्रसारण केन्द्र भन्ने शब्दहरू राख्ने। दफा 29 को 2 को खमा रहेको सुरक्षा भन्ने शब्द पछिको र हटाएर कमा राख्ने। सञ्चालनको भन्ने शब्दमा रहेको को हटाएर र समन्वयको भन्ने शब्द थप गर्ने। दफा 32 को उपदफा 2 पछि 3 नम्बर लेखेर ग्राहक सेवाको उद्देश्य लिई स्थापना भएका सामुदायिक विद्युत सहकारी संस्था वा सामुदायिक विद्युत उपभोक्ता संस्थाले ग्राहक सेवा अनुमति प्राप्त गरेमा अनुमति प्राप्त संस्थासँग सम्झौता गरी सामुदायिक रूपमा उपदफा 1 बमोजिमको ग्राहक सेवा उपलब्ध गराउने कार्यमा संलग्न हुन सक्नेछ भन्ने थप गरी क्रम सङ्ख्या मिलाउने। दफा 24 को ख खमा उल्लेखित पंक्तिको अन्तिमको गर्ने भन्ने शब्दको अघि तथा बजार व्यवस्थापन भन्ने शब्दहरू थप गर्ने। दफा 35 को उपदफा 2 पछि उपदफा 3 थप गरी तल उल्लेखित वाक्य थप गर्ने। 3 यस दफा बमोजिम अन्तर्देशीय विद्युत व्यापार गर्दा नेपालभित्रको विद्युत प्रणालीमा आवश्यक नभएको भनी तोकिएको निकायबाट स्वीकृति लिनुपर्नेछ। दफा 38 को 2 को अन्तिम पंक्तिमा उल्लेख गरिएको दिन सक्नेछ भन्ने ठाउँमा दिनेछ भनेर पूर्णविराम राखेर सोको प्रक्रिया तोकिए बमोजिम हुनेछ भन्ने। दफा 41 को 1 को क पछि ख उल्लेख गरी प्रदेशको सम्बन्धित विषयको मन्त्री सदस्य भनेर थप गर्ने। यो प्रदेशको चाहिँ यो जल सम्बन्धी प्रोजेक्टहरूमा कोही पनि यो भूमिका नै देखेन। दफा 44 को उपदफा 1 6 पछि विद्युत उत्पादकहरूको संस्था इप्पानका प्रतिनिधिलाई आमन्त्रित सदस्यका रूपमा राख्ने प्रावधान थपी क्रम सङ्ख्या मिलाउने। प्रस्तावमा दफा 57 उपदफा क कमा उल्लेख भएको 100 भन्ने शब्दलाई 500 भनी उल्लेख गर्ने। दफा 57 उपदफा क बमोजिम सम्झौता गरी जलविद्युत आयोजना विकास तथा सञ्चालन गर्दा तोकिएका आधारहरू पुरा गर्नुपर्नेछ भन्ने वाक्य थप गरी क्रम सङ्ख्या मिलाउने। दफा 57 को उपदफा 5 पछि क्रमशः 6, 7 र 8 थपी तल उल्लेखित वाक्यहरू उल्लेख गर्ने। 1 6 ग्रिड अन्तर्गतको राष्ट्रिय वितरण प्रणालीको पहुँच नपुगेको वा उक्त प्रणाली निर्माण गर्न नसकिने स्थानहरूमा सम्बन्धित निकायको समन्वय र सहयोगमा स्थानीय लघु जलविद्युत उपभोक्ता संस्था मार्फत बढीमा 2 मेगावाटसम्मको लघु जलविद्युतको उत्पादन, प्रसारण र वितरण गरी विद्युतमा पहुँच प्रदान गरिनेछ। एकदम दुर्गम क्षेत्रमा चाहिँ यो बढी उपयुक्त हुन्छ। 7 लघु जलविद्युत संस्थाले उपदफा 6 बमोजिम लघु जलविद्युत उत्पादन गरी वितरण गरिरहेको क्षेत्रमा वितरण अनुमति पत्र प्राप्त संस्थाले ग्रिड अन्तर्गतको राष्ट्रिय वितरण प्रणालीबाट विद्युत वितरण गर्ने भएमा त्यसरी विद्युत उत्पादन गरी वितरण गरिरहेको लघु जलविद्युत संस्थाले आफ्नो जलविद्युतलाई प्रचलित कार्यविधि अनुसार ग्रिड अन्तर्गतको वितरण प्रणालीमा जोडी विद्युत खरिद बिक्री गर्न चाहेमा वा उत्पादित सबै विद्युत बिक्री गर्न चाहेमा विद्युत वितरण अनुमति पत्र प्राप्त संस्था र लघु जलविद्युत संस्थाबीच सोही अनुसारको सम्झौता गरी लघु जलविद्युत उपयोग गर्नुपर्नेछ। यो किन भनेको भने राष्ट्रिय ग्रिड पुगेपछि धेरै ठाउँमा लघु जलविद्युतहरू बेवारिस भए, त्यहाँ गरिएको लगानी पनि खेर गयो, त्यहाँ गरिएको श्रम सबै कुरा खेर गयो, त्यसैले त्यसलाई ध्यानमा राख्नु पर्यो भनेर। 8 विद्युत वितरण अनुमति प्राप्त संस्थाले उपदफा 7 बमोजिम सम्झौता गर्न नचाहेमा लघु जलविद्युत केन्द्र सोको प्रसारण लाइन र वितरण प्रणालीको प्रचलित मूल्यमा ह्रास कट्टी गरी हुन आउने रकम लघु जलविद्युत संस्थालाई उपलब्ध गराई त्यस्तो सम्पत्ति प्राप्त गर्नुपर्नेछ। दफा 67 को उपदफा 2 पछि दफा 3 थप गरी विद्युत ऐन 2049 बमोजिम